डियर स्टुडेन्ट्स, आज हामी सबट्र्याक्सन अफ भेक्टर सुरु गर्दैछौँ। And dear students, you are watching GS online physics र म हुँ गजेन्द्र सिंह। र योभन्दा पहिलाको यदि भिडियो लेक्चर वाच गरेको छैन भने प्लिज त्यो पहिला वाच गरौँ, किनभने सबट्र्याक्सनमा योभन्दा पहिलाको केही कन्सेप्टहरू चाहिँ म यहाँ युज गर्छु र प्राय स्टुडेन्ट्सहरूलाई भेक्टरको सबट्र्याक्सन चाहिँ एकदमै गाह्रो लागिराखेको हुन्छ। अब इन्जोय गरौँ, यो फिजिक्सलाई पनि इन्जोय गर्ने तरिका म सिकाउँछु। हेर, हामीले फिजिक्सलाई एउटा म्याथको रूपमा हेर्छौँ, एउटा कम्प्लेक्स म्याथको फर्ममा हेर्दाखेरि मात्र हाम्रो फिजिक्स कमजोर हुने हो र यसमा इन्ट्रेस्ट नहुने हो। तर फिजिक्सलाई पनि यदि हामीले कन्सेप्ट वाइज सोच्यौँ, आफ्नो दैनिक जीवनमा चाहिँ फिजिक्सलाई भिडाउन खोज्यौँ, युज गर्न खोज्यौँ, त्यो तरिकाले प्र्याक्टिकलको हिसाबले यदि हामीले फिजिक्सलाई हेऱ्यौँ भने यो धेरै सजिलो सब्जेक्ट बन्छ। जस्तै सबट्र्याक्सन अफ भेक्टर कतिले सिम्पली एउटा म्याथ बुझ्छ, तर रियलमा यो रिलेटिभ भेलोसिटी हो। जस्तै कुनै ट्रक होरिजेन्टली जाँदैछ, त्योसित कुनै बस 90 डिग्रीमा जाँदैछ, त त्यो बसमा बसेको पेसेन्जरले त्यो ट्रकलाई कति भेलोसिटी लिएर कता गएको देख्छ। त यो भनेको हामीले आफ्नो दैनिक जीवनमा पनि अनुभव गर्ने कुरोहरू हो र फिजिक्सले यसै कुरोलाई चाहिँ एक्सप्लेन गर्छ। र जति पनि रिलेटिभ भेलोसिटीको टपिकहरू छ त्यो सबै सबट्र्याक्सन भेक्टरमा पर्छ। त अब सबट्र्याक्सनको मिनिङ के हो त्यो बुझौँ। तर यदि पहिला एडिसनको भिडियो तपाईहरुले हेर्नु भएको छैन भने त please dear students watch the addition of vectors, किनभने सबट्र्याक्सन पनि यो एडिसनकै एउटा पार्ट हो यो। अब भेक्टरलाई हामीले सबट्र्याक्ट पनि केले गर्छौँ त एडिसनकै हेल्प लिएर गर्छौँ। तब हेरौँ दुईटा भेक्टरलाई हामीले सबट्र्याक्ट कसरी गर्छौँ। जस्तै मानौँ मेरो हेडिङ यस्तो छ, we have to subtract A vector minus B vector को मतलब हामीलाई ए भेक्टरमा बी भेक्टर जोड भन्यो भने त हामीसँग तिनवटा ल छ, triangle law, parallelogram law, polygon law. यिनीहरूको हेल्पले हामी भेक्टरलाई एड गर्न सक्छौँ। अब हामीलाई यो दुईटा भेक्टरलाई सबट्र्याक्ट गर्नुपर्नेछ। त यदि कुनै दुईटा भेक्टरलाई सबट्र्याक्ट गर्न भन्यो भने अब डाइरेक्ट मलाई सबट्र्याक्सनको फर्मुला त आउँदैन, तर एडिसनको हेल्प म लिन सक्छु। कसरी? त A vector minus B vector लेख्नुको मतलब हामी यसरी पनि लेख्न सक्छौँ। यसलाई ए भेक्टर गरेर अनि बिचमा प्लस राख्न मिल्छ। हेर त, ए भेक्टर गरेर प्लस गरेर अनि ब्राकेटमा म के लेख्न सक्छु, माइनस बी भेक्टर लेख्न सक्छु। त्यहाँ हेर त, यो प्लस माइनस मल्टिप्लाई भएर फेरि माइनसै आउने हो कि होइन? त ए भेक्टर माइनस बी भेक्टरको मिनिङ के हो त ए भेक्टर र नेगेटिभ बी भेक्टरको एडिसन। त ध्यान दिने, एउटा भेक्टरबाट अर्को भेक्टर सबट्र्याक्ट गर्नुको मतलब हो एउटालाई पोजिटिभ राख्ने र अर्को भेक्टरलाई नेगेटिभ पारेर त्यसमा जोड दिने। किन यस्तो गर्दैछु? किनभने एडिसनको रुल त हामीलाई पहिलेदेखि थाहा छ। त ए भेक्टरबाट बी भेक्टर सबट्र्याक्ट गर्नुको मिनिङ भयो ए भेक्टरमा माइनस बी भेक्टर लगेर जोड्देऊ। त योभन्दा पहिला मैले नेगेटिभ भेक्टरको बारेमा योभन्दा पहिला प्रिभियस के भन्छ भिडियोमा एक्सप्लेन गरिसकेको छु। Please do watch that video. र त्यो वाच गरिसकेपछि यो बुझ्न धेरै सजिलो हुन्छ। तब जस्तै म यहाँ ब्रिफली भनिदिन्छु सर्टकटमा, जस्तै बी भेक्टरको माइनस बी म कसरी ड्र गर्छु त यदि यो बी भेक्टर हो भने माइनस बी भेक्टरको मिनिङ हुन्छ सेम लेन्थ भएको भेक्टर तर अपोजिट डाइरेक्सन हुनु पर्यो। यो यता फर्किया छ भने सेम लेन्थ भएको भेक्टर तर उल्टोपट्टि फर्केको। र मैले यसको डिफ्रेन्ट केसेसहरू पहिलाको भिडियोमा देखाएको छु, जसमा चाहिँ एउटा केसमा मात्र युज गर्दैछु यहाँ। त हामीले कन्क्लुजन निकालेका थियौँ कि यदि यो बी भेक्टर हो भने त माइनस बी भेक्टर भनेको यसको टेलबाट के गर्ने, सेम लेन्थ भएको भेक्टर तर उल्टो डाइरेक्सनमा कोड दियो भने this will be minus B vector. त यो जति लेन्थ हो यो पनि त्यति नै लेन्थ तर उल्टो डाइरेक्सनमा कोड दियो भने this is called minus B vector. को मतलब ए भेक्टरबाट बी भेक्टर सबट्र्याक्ट गर्नुको मतलब हो एमा लगेर माइनस बी जोडिदियो, एमा लगेर के जोडिदियो माइनस बी। त भनेपछि यो दुईटाको एडिसन गर्दाखेरि जे रिजल्ट आउँछ त्यही रिजल्ट नै फेरि ए माइनस बीसित के हुन जान्छ, इक्वल हुन जान्छ। त यो अझ क्लियर हुन्छ एउटा फिगरबाट। अब म यहाँ फिगरमा जान्छु। ए भेक्टरबाट बी भेक्टर सबट्र्याक्ट गर्नुको मतलब हो ए भेक्टरमा लगेर माइनस बी भेक्टर जोड्नु। यसको मिनिङ त हामीले यही बुझ्यौँ। त अब फिगर कोरेर हेरौँ। Let us suppose this is A vector. Vector भनेको यता कतै कुनै डाइरेक्सनमा छ, मैले ऱ्यान्डमली मान्दैछु। ल, let us suppose this is the B vector र बी भेक्टर जुन छ यो डाइरेक्सनमा फर्केको छ र ए भेक्टर र बी भेक्टरको टेल एक ठाउँमा भएको कारणले गर्दा यो दुईटा भेक्टरको बीचको एंगल भनेको यो थिटा हुन्छ। ओके, अब मलाई भन्दैछ योबाट यो घटाऊ, त माथि हेरौँ त शास्त्रमा उल्लेख गरे अनुसार योबाट यो सबट्र्याक्ट गर्नुको मतलब हो यो दुईटालाई जोड्नु। त भनेपछि यो भेक्टरबाट यो भेक्टर सबट्र्याक्ट गर्नु छ भने माथि स्टेटमेन्टले के भन्दैछ, एबाट बी सबट्र्याक्ट गर्नुको मतलब के हो, एमा लगेर माइनस बी जोड। त यदि यो प्लस बी हो भने त म माइनस बी बनाउँछु, अनि माइनस बीलाई यदि मैले यसमा जोड दिएँ भने यही नै के कहलिनेछ, ए माइनस बी भनिनेछ। त भनेपछि एबाट बी सबट्र्याक्ट गर्नुको मतलब बी को माइनसलाई लगेर एमा के गर्नु पर्यो, जोड्नु पर्यो। त बी को माइनस बनाउने तरिका के हो, त यो जति लेन्थ छ त्यही लेन्थ भएको मैले उल्टोपट्टि यहाँ बनाइदिनु पर्छ। त म यहाँ कन्स्ट्रक्सन गर्दैछु, अलि मार्कर चेन्ज गरौँ, कलर चेन्ज गरिदियो भने अलिक बुझ्न सजिलो होला। ओके, ल त एबाट बी सबट्र्याक्ट गर्नुको मतलब बी को माइनस एमा जोड्नु। त बी को माइनसको मतलब भयो बी कै लेन्थ बराबरको भेक्टर तर अपोजिट डाइरेक्सनमा हुनु पर्यो। म यसको लेन्थ नाप्दैछु है, यहाँ कतै लेन्थ गइरहेछ। ओके, ल भनेपछि बी कै लेन्थ बराबरको भेक्टर तर उल्टो डाइरेक्सनमा। मैले अन्दाजको भरमा यहाँ लेन्थ कोरेँ, पछि हेर्छु यसको लेन्थ कति हुँदो रहेछ। ओके, यहाँबाट यो यहाँसम्म आउने रहेछ। ल त भनेपछि यदि यो बी भेक्टर हो भने मैले यस्तो उल्टोपट्टि सेम लेन्थ भएको उल्टोपट्टि तानिदियो भने यसलाई म के भन्न सक्छु, माइनस बी भेक्टर। ओके, त यो भेक्टरबाट यो भेक्टर सबट्र्याक्ट गर्नुको मतलब यो दुईटालाई एड गर्नु हो। त यो दुईटालाई एड गर्दाखेरि जे फर्मुला आउँछ त्यही फर्मुला नै यसको बन्नेवाला छ। त यो दुईटालाई एड गर्नको लागि अब त हामीले के गर्छौँ, प्यारालोग्राम कम्प्लिट गर्छौँ। त हेर त प्यारालोग्राम लले के भन्छ, प्यारालोग्राम लले हामीलाई यति भन्छ कि जुन दुईटा भेक्टरलाई एड गर्दैछ तिनीहरूको टेल एक ठाउँमा हुनुपर्छ। त हेर अब अहिले मलाई ए भेक्टर र माइनस बी भेक्टरलाई एड गर्नु छ। त ए भेक्टरको टेल यहाँ छ भने माइनस बीको पनि टेल यहीँ छ। त यो दुईटाको टेल यहाँ भएको कारणले गर्दा यो दुईटा भेक्टरलाई म के गर्न सक्छु, एड गर्न सक्छु। र एडिसनको रुलले के भन्छ कि जुन पोइन्टमा टेल बन्छ यिनीहरूको त्यहीबाट पास हुने डायगोनल यिनीहरूको के हुन्छ, रिजल्टेन्ट। त यसलाई अब प्रायः स्टुडेन्टले यो नेगेटिभ देखेर घबराउँछ, यसलाई नेगेटिभको फर्ममा नहेरौँ, सिम्पली यो सबै छोपेर हेर, यो सबै छोपिदियो। हेर अब यसरी सोच, माइनस हेरेर किन डराउनु पर्यो, यसलाई छोपेर हेर। एउटा भेक्टर यता फर्किया छ, अर्को भेक्टर यता फर्किया छ र दुइटैको टेल एक ठाउँमा छ। त यो एउटा भेक्टर छ, यो अर्को भेक्टर छ र दुईटै भेक्टरको टेल एक ठाउँमा छ र मलाई यिनीहरूको रिजल्टेन्ट निकाल्नु छ। त प्यारालोग्राम लले के भन्छ, यदि दुईटाको टेल एक ठाउँमा छ भने यिनीहरूलाई साइड मानेर एउटा प्यारालोग्राम बनाउने, अनि त्यो प्यारालोग्रामको जुन डायगोनल हुन्छ त्यो टेलबाट पास हुने डायगोनल नै यो दुईटाको के हुन्छ, रिजल्टेन्ट। त प्यारालोग्राम ल यदि मैले यहाँ युज गरेँ भने त यिनीहरूसित प्यारलेल साइड्स मैले स्केच गर्नु पहिला। ल त योसित प्यारलेल मैले यतातिर ताने, ओके, र योसित प्यारलेल मैले यतातिर कतै ताने भने त एउटा प्यारालोग्राम बन्ला यता। ल let us suppose this is parallelogram. त यो दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु थियो, त यिनीहरूको मैले के गरिदिएँ, प्यारलेल साइड्स, अलि प्यारलेल लेन्थ पनि नापौँ ताकि एक्ज्याक्ट क्यालकुलेसन होस्। 23, ओके, ल एक्ज्याक्ट नै छ। ल त जे होस्, यो दुईटाको टेल यहाँ थियो, यो भेक्टर र यो भेक्टरको टेल यहाँ थियो, त मैले यिनीहरूबाट एउटा प्यारलेल साइड्स स्केच गरेर प्यारालोग्राम बनाएँ। त रुलले के भन्छ, त यो दुईटाको टेल एक ठाउँमा छ भने त यो प्यारालोग्राम त दुईटा डायगोनल होला, एउटा यो डायगोनल त अर्को यो डायगोनल, त त्यो डायगोनल यिनीहरूको रिजल्टेन्ट होला जुन डायगोनल यिनीहरूको टेलबाट पास भइरहेछ। त टेलवाला पास हुने डायगोनल त यो हो है, त यो डायगोनल भनेको यो दुईटाको के हुन्छ, रिजल्टेन्ट हुन्छ। त this diagonal is sum of this two vectors. त एउटा भेक्टर चाहिँ के भइदियो, ए। ल त एउटा भेक्टर चाहिँ ए भइदियो र प्लस अर्को भेक्टर चाहिँ यो छ, त यसलाई हामी के लेख्छौँ, माइनस बी भेक्टर। त अब आफै सोच त, यो दुईटा भेक्टरलाई जोड्दाखेरि यिनीहरूको रिजल्टेन्ट यो र यो भनेको यो टर्म र यो टर्म भनेको माथि त ए माइनस बीसित इक्वल छ, त यसैको ठाउँमा this equals to हामी के लेख्न सक्छौँ, this will be A vector minus B vector. ल त यसरी हामी सबट्र्याक्सनको डाइरेक्सन निकाल्छौँ। अब कन्क्लुजनतिर जाउँ। म सर्टकटमा यसो कन्क्लुजन भन्दैछु। मलाई ए भेक्टरबाट बी भेक्टर सबट्र्याक्ट गर्नु थियो, त एबाट बी सबट्र्याक्ट गर्नुको मतलब एमा माइनस बी जोड भन्यो हामीलाई। म्याथले के भन्यो, एबाट बी सबट्र्याक्ट गर्नु छ भने म्याथमेटिक्सले हामीलाई के भन्यो कि एमा लगेर माइनस बी जोड, जे रिजल्ट आउँछ त्यही नै ए माइनस बी हुन्छ। त एबाट बी सबट्र्याक्ट गर्नुको मतलब बी को माइनस एमा जोड्नु थियो, त बी को माइनस त यस्तो रिभर्स गर्यो भने आउँछ, त बीलाई मैले रिभर्स गरेर बी को माइनस बनाइदिएँ।
अनि यो नेगेटिभ बीलाई ए मा जोड्दाखेरि जे रिजल्ट आउँछ त्यो रिजल्ट नै के हो? ए माइनस बी। त मैले यहाँ के लेखिदिएँ? ए माइनस बी। त्यसबाट केही फिजिकल मिनिङहरू बुझौँ। यदि मैले ए भेक्टरमा बी भेक्टर जोडेको भए रिजल्टेन्ट यतापट्टि यदि एउटा प्यारलग्राम बनायो भने यो डायगोनल ए प्लस बी हुन्थ्यो, तर एबाट बी सबट्र्याक्ट गर्दाखेरि यिनीहरूको बिचमा नपरेर बाहिर पर्दो रहेछ। त ए भेक्टरमा बी भेक्टर जोड्यो भने एडिसनको डाइरेक्सन यता कतै जान्थ्यो, त एबाट बी सबट्र्याक्ट गर्यो भने सबट्र्याक्सनको डाइरेक्सन यता नभएर यो बाहिर गइरहेछ, त्यही कुरो यसले देखाएको हो। ओके, यति कुरो बुझिसकेपछि अब मलाई यो जुन सबट्र्याक्सन निकालेको सबट्र्याक्सनको म्याग्निट्युड चाहियो, त मलाई यसको म्याग्निट्युड चाहियो। त म्याग्निट्युड निकाल्नु छ भने यसलाई मोडमा राख्छु र यसलाई मोडमा राखेपछि यताको टर्म्स पनि आफसे आफ मोडमा आइदियो। त सोच ए भेक्टर माइनस बी भेक्टरको फर्मुला के होला? त यो दुईटाको फर्मुला जे आउँछ सल्भ गरेर त्यही त फेरि योसित इक्वल भइराखेको छ। त्यसैले यो दुईटा भेक्टरलाई एड गरेर जे फर्मुला आउँछ त्यही फर्मुला नै ए भेक्टर माइनस बी भेक्टरको फर्मुला बन्नेवाला छ। त अब हामीलाई दुईटा भेक्टरलाई एड गर्न त एकदमै सजिलो तरिकाले आउँछ। के त जुन दुईटा भेक्टरलाई एड गर्नु छ तिनीहरूको लागि हामी रुट अन्डरवाला फर्मुला युज गर्छौँ है। त जुन दुईटा भेक्टरलाई एड गर्नु छ त फर्मुला के छ? रुट अन्डर अनि यिनीहरूको म्याग्निच्युड। त ध्यान दिने, मैले पहिला पनि भनेको छु जुन दुईटा भेक्टरलाई हामी एड गर्छौँ रुट अन्डरभित्र लेख्दाखेरि तिनीहरूको म्याग्निच्युड मात्र युज हुन्छ। त यो दुईटा एड भइरहेछ त यिनीहरूको म्याग्निच्युड हेर कति कति आउँछ। ए भेक्टरको म्याग्निच्युडको मतलब मोडमा राख्नु पर्यो, त यो ए आयो, यो भेक्टर छ त यसको म्याग्निच्युड निकाल्यो भने त मोडले त डाइरेक्सन मात्र हटाउने हो त नेगेटिभ पनि हटाउँछ, त यो पनि के हो? बी हो। को मतलब जुन दुईटा भेक्टरले एड गरिन्छ तिनीहरूको म्याग्निच्युड मात्र रुट अन्डरवाला फर्मुलामा युज हुन्छ। त्यसैले यहाँभित्र कहिले पनि यहाँ माइनस बी कतै लेख्ने गल्ती नगर्ने। त फर्मुला यो छ, त यो भेक्टरको म्याग्निच्युडको स्क्वायरको मतलब ए स्क्वायर प्लस यो भेक्टरको म्याग्निच्युडको स्क्वायर, त म्याग्निच्युड त पोजिटिभ बी नै हो नि, फेरि माइनस बीको स्क्वायर गर्यो भने रङ हुन्छ, त यहाँ सिम्पली के हुन्छ? बी स्क्वायर। अनि प्लस हेर दुईटा भेक्टरको एडिसन गर्दैछु त फर्मुला के छ? Root under A square plus B square plus twice AB cos theta हो नि, त प्लस टू टाइम्स यो भेक्टरको म्याग्निच्युड ए, यो भेक्टरको म्याग्निच्युड बी अनि कस। अब कसमा एङ्गल कुन युज गर्ने त लजिकली सोच, यो कस भित्रको जुन एङ्गल छ जुन दुईटा भेक्टरलाई एड गरिएको हुन्छ तिनीहरूको बिचको एङ्गल हुन्छ। त जुन दुईटा भेक्टरलाई एड गरेको तिनीहरूको बिचको एङ्गल, त यहाँनिर हामीले ए र माइनस बीलाई एड गरे हो नि त ए र माइनस बीको बिचको एङ्गल कति छ? त ए र माइनस बीको एङ्गल भनेको यो एङ्गल हो। हेर त यो दुईटालाई एड गरे हो त यिनीहरूको बिचको एङ्गल भनेको यो एङ्गल छ, यो अब्ट्युज एङ्गल। त टोटल त पाई हुन्छ, त यतापट्टिको एङ्गल कति हुन्छ? This will be pi minus theta. त यो एङ्गल युज हुन्छ यहाँनिर पाई माइनस थिटा। त म यहाँ रेड पेनले लेखिदिन्छु है, it is not theta, it is pi minus theta. जुन दुईटा भेक्टरलाई एड गरेको छ तिनीहरूको बिचको एङ्गल मात्र युज गर्ने हो। त्यति होस्, यो फर्मुलालाई यदि मैले फर्दर ब्रेक गरिदिएँ भने यहाँ म के लेख्न सक्छु? This will be root under A square plus B square अनि हेर कस पाई माइनस थिटा भनेको माइनस कस थिटा, त यहाँ के लेख्न सकिन्छ? Minus 2ab into cos theta. त this is the formula of A vector minus B भेक्टरको मोडको फर्मुला यो हुन्छ। किनभने यो टर्म भनेको योसित इक्वल छ, यो योसित इक्वल छ, त जस ए भेक्टर माइनस बी भेक्टरको डाइरेक्ट यो फर्मुला हो भनेर रट्ने आफूले है। अब जे होस् डेरिभेसन त यसरी हामीले गरि नै हाल्यो कन्सेप्टको लागि। अब यसमा चाहिँ हामीले ध्यान दिने कुराहरू के के हुन् त हेर, फाइनली फर्मुला चाहिँ हामीले यो थिटाको टर्म्समा निकाल्यो। एक्चुअली यो भेक्टरबाट यो भेक्टर सबट्र्याक्ट गर्दाखेरि जुन फर्मुला अपरेट भयो त्यो फर्मुलामा यो एङ्गल युज भएको हो, तर कस रेसियो युज गर्दाखेरि actually cos pi minus theta भनेको त माइनस कस थिटा हो। त यो जुन थिटा आइरहेको छ यो भनेको फेरि ए र बीकै बिचको ओरिजिनल एङ्गलमा फर्कियो। त भनेपछि या त यो फर्ममा फर्मुला सम्झौ या त यो फर्ममा फर्मुला सम्झौ। फेरि कतिले रङ इन्टरप्रेट के गर्छ कि यो एङ्गल देखेर यसरी बुझ्छ कि A vector minus B vector हो त root under A square plus B square अनि 2ab cos theta use गरे होला अनि यो माइनस बी भएकोले त्यसको माइनस अगाडि आएको होला भन्ठान्छ। यो रङ हो, यो बी को माइनस अगाडि आएको होइन कि कसबाट आएको माइनस हो। त अब सर्टकटमा हामीले यसरी याद गर्छौँ फर्मुला, ए र बी को बिचको एङ्गल कति छ? थिटा। त फर्मुला के भयो? A square plus B square minus 2ab cos theta. र यसरी सम्झिने, यदि यहाँ प्लस छ भने यहाँ प्लस हुँदो रहेछ, माइनस छ भने माइनस हुँदो रहेछ भनेर सम्झिने तरिका चाहिँ यो भयो। त जे होस् यो भइदियो दुईटा भेक्टरको सबट्र्याक्सन। अब सबट्र्याक्सन निकालिसकेपछि यो त ए माइनस बी थियो।
अब ए माइनस बी को डाइरेक्सन कता हुन्छ त फिगरमा देखाइएको छ, यता ए भेक्टर छ यता बी भेक्टर छ। त यो भेक्टरबाट यो भेक्टर सबट्र्याक्ट गर्दाखेरि ए माइनस बी त यता गयो नि, त बाँकी सबै कुरोलाई म मेटेर खालि ए माइनस बी देखाइदिन्छु यसमा फिगरमा। त हेर त this is A vector, this is B vector and this is A minus B vector. त यो जुन A vector minus B vector छ, ए माइनस बी को जुन डाइरेक्सन छ, यो डाइरेक्सन जुन छ यो एसित कति एंगलमा गयो त एसितको एंगल अल्फा हो, एसित यसले कति एंगल बनायो अल्फा। त यहाँबाट हामी के गर्न सक्छौँ, ट्यान अल्फाको फर्मुला लेख्न सक्छौँ। त ट्यान अल्फा यदि मैले लेखेँ भने के लेख्न सक्छु, ट्यान अल्फा। हेर त पहिलाको रुल अनुसार सोच, डायगोनलले अल्फा एंगल जुन भेक्टरसित बनाउँछ त्यसलाई छोडेर अर्को भेक्टरलाई लेख्ने, पहिलाको रुल। डायगोनलले अल्फा एसित बनायो त एलाई छोडेर पहिला अर्को भेक्टरको म्याग्निच्युड लेख, भेक्टर फर्म होइन। त यसको म्याग्निच्युड लियो भने त पोजिटिभ बी नै होला नि, त म्याग्निच्युड भनेको बी। अनि त्यसपछि माथि साइन लेख्नुपर्छ, त साइनमा टोटल एंगल लिनुपर्छ। त यो टोटल एंगल भनेको कति हो, this is pi minus theta. र जसलाई छोडेको थियो त्यसलाई हामी कहाँ लेख्छौँ, डिनोमिनेटरमा। This will be A plus B into कति हुन्छ, कस पाई माइनस थिटा। र यही अनुसार रेसियो चेन्ज गरेर प्लस माइनस आफैले पनि बुझ्न सक्छ। त जे होस्, ए यता छ बी यता छ, ए माइनस बीको डाइरेक्सन यता छ र त्यो कसले दियो, अल्फाले दियो। त यसरी हामी फर्मुला डिराइभ गर्यौँ र एंगल पनि निकाल्यौँ। अब यसैमा फेरि क्वेसन एराइज हुन्छ कि you have to find B minus A, you have to find B vector minus A vector. त त्यही नाटक गर्न मिल्छ। हेर न, बी भेक्टर माइनस ए भेक्टरलाई म एक्सप्यान्ड गरेर के लेख्न सक्छु, बी प्लस माइनस ए। त एलाई मैले के लेखिदिन्छु, this is B vector plus गरेर के लेखिदिन्छु, माइनस ए भेक्टर। को मतलब बी भेक्टरबाट ए भेक्टर सबट्र्याक्ट गर्नुको मतलब बीमा लगेर माइनस ए जोड भन्यो। त बीमा लगेर यदि हामीलाई माइनस ए जोड्न भनिदियो भने त यस्तो बेलामा यो फिगरमा हेर त बीबाट ए सबट्र्याक्ट गर्नुको मतलब हो ए को नेगेटिभ बीमा जोड्नु हो। त यदि मैले ए को नेगेटिभ बनाएँ भने यो कतातिर जान्छ होला ए को नेगेटिभ। त अब यसमा हेरौँ, त ए भेक्टर यता छ, त यसैलाई म ब्याक प्रड्युस गरिदिएँ भने अन्दाजको भरमा म देखाउँदैछु ल। त this is minus ए, मैले सपोज गरेँ यो चाहिँ के भइदियो, माइनस ए भइदियो। ओके, अब त यो भेक्टरलाई यदि हामीले माइनस ए भेक्टर मान्यौँ भने त यो दुईटाको सम जे आउँछ that will be B vector minus A vector. त यो दुईटाको सम निकाल्नु छ भने यतापट्टि हामीले एउटा प्यारालोग्राम कन्सिडर गर्न सक्छौँ, खडा गर्न सक्छौँ यतातिर। ल त यतातिर यदि हामीले एउटा प्यारालोग्राम कन्सिडर गरिदियो भने यसको जुन डायगोनल हुन्छ त्यो डायगोनल के हुन्छ, बी माइनस ए। त यो जता आइरहेछ नि ए माइनस बी, यसको ठिक उल्टोपट्टि जान्छ बी माइनस ए। त म बेटर के गर्छु, यसैलाई ब्याक प्रड्युस गरिदिन्छु है। त यसैले ब्याक प्रड्युस गरिदियो भने यो करिब यहाँसम्म आइरहेछ। त this will be the direction of B vector minus A vector. ल त यो के भइदियो, बी माइनस ए भेक्टर भइदियो। र बी माइनस ए को डाइरेक्सन निकालिसकेपछि अब यहाँ प्यारालोग्राम चाहिँ हामी के गरिदियौँ, कम्प्लिट गरिदियौँ। ल त यसरी के भइदियो, प्यारालोग्राम कम्प्लिट भइदियो। ओके, त कन्क्लुजनतिर जाउँ। कन्क्लुजन यस्तो भयो, ए माइनस बी सबट्र्याक्ट गरेर यता गयो, बी माइनस ए सबट्र्याक्ट गरेर उता गयो। अब यदि हामीले यसको मोडवाला फर्मुला युज गर्यो भने यो थिटा हो भने यतातिर यो थिटा हो भने यताबाट त पाई माइनस थिटा हुन्छ नि, त फेरि मोडवाला फर्मुला युज गर्यो भने एक्ज्याक्टली सेम रिजल्ट आउँछ, माथिकै रिजल्ट आउँछ। त माथिको फर्मुला मैले युज गरिदिएँ भने के आउँछ हेर त, बी माइनस ए मोड गरेँ भने फेरि त एंगल पाई माइनस थिटा हो, पाई माइनस थिटा भनेको माइनस कस थिटा हुन्छ। त माथिकै फर्मुला एक्ज्याक्टली सेम आउने भए this will be A square plus B square minus 2ab cos theta को मतलब यो भयो ए माइनस बी भेक्टरको म्याग्निच्युड जे हुन्छ बी माइनस ए को पनि सेम म्याग्निच्युड हुन्छ। त ए माइनस बी भेक्टरको यो लेन्थ जति होला बी माइनस ए को पनि सेम लेन्थ हुने रहेछ। त यहाँ हामी कन्क्लुजन लेख्न सक्छौँ, A vector minus B vector mod is equals to mod of B vector minus A vector, magnitude equal छ। त्यसो भए के हामीले भेक्टर फर्ममा पनि इक्वल लेख्न पाउँछौँ त पाउँदैनौँ। ए माइनस बी को डाइरेक्सन जता छ बी माइनस ए को डाइरेक्सन ठिक उल्टो छ, त डाइरेक्सन सेम नभएकोले भेक्टर फर्ममा यिनीहरूलाई इक्वल चाहिँ लेख्न पाउँदैन। त्यसैले म यहाँ रातो पेनले लेखिदिन्छु स्पेसल नोट यसको, in vector form A vector minus B vector is not equals to B vector minus A vector due to different direction. त्यसो भए के एडिसनमा यस्तो हुन्छ कि हुँदैन? एडिसनमा यिनीहरूलाई इक्वल लेख्न मिल्छ कि मिल्दैन त? चेक गरेर हेरौँ एडिसनको डाइरेक्सन कता जान्छ। जस्तै यो जुन लाइन छ एडिसन भनेको त यिनीहरूको बिचबाट जान्छ। त ल मैले यतातिर कतै देखाएँ, ओके, ए यता छ बी यता छ, त एडिसनको डाइरेक्सन जुन छ यतातिर कतै गइरहेछ। ओके, ल this is the direction of addition. त एडिसन भनेको ए र बी को जुन टेल देखिरहेछ, ए र बी को टेल यहाँ परिरहेछ, त ए र बी को बिचबाट पास हुने डायगोनल नै के हुन्छ? This will give the direction of addition. अलि यो पर्फेक्ट प्यारालोग्राम जस्तो बनिराखेको छैन। I hope you can understand the problem. मैले यहाँ ग्रेडिङ त गरिरहेको छु तर नापेर गरिरहेको छैन एक्ज्याक्ट त्यही भ्यालु। त जे होस् यता कतै गइरहेछ। This will be the direction of A vector plus B vector. ल this is A plus B. Okay, this will be, र यो टोटल एङ्गल जुन छ यो टोटल एङ्गल चाहिँ थिटा थियो। त हेर ए को टेल यहाँ छ, बी को पनि टेल यहाँनिर छ, त ए प्लस बी भनेको यिनीहरूको टेलबाट पास हुने डायगोनल हो। त this is A vector plus B vector. अब हेर A vector plus B vector यो डायगोनल हो भने बी प्लस ए पनि यही डायगोनल हुन्छ। किन त ए प्लस बी मा दुईटै टर्म पोजिटिभ, त बी प्लस ए मा पनि त दुईटै पोजिटिभ छ, त कोही नेगेटिभ छैन। नेगेटिभ हुँदाखेरि पो एउटालाई रिभर्स गर्दाखेरि डाइरेक्सन उल्टो चेन्ज हुने हो त। त ए प्लस बी जे छ बी प्लस ए पनि त्यही डायगोनल छ। को मतलब ए प्लस बी को length is equals to B plus A को लेन्थ, को मतलब भेक्टर फर्ममा पनि इक्वल छ एउटै डायगोनल भएकोले। त यहाँ कन्क्लुजन भइदियो A vector plus B vector is equals to B vector plus के हुन्छ ए भेक्टर। त यसलाई भन्छ commutative law of vector addition. त भेक्टर एडिसनले कम्युटेटिभ ल फलो गर्छ। उल्टा आयो भने यदि इक्वल भइदियो भने यसलाई हामी के भन्छौँ? कम्युटेटिभ ल। त भिडियोलाई रोकेर चाहिँ एकचोटि फेरि हेरौँ यति भनेको कुरोहरू ताकि कन्सेप्ट क्लियर होस्। त जे होस् दुईटा भेक्टरलाई सबट्र्याक्ट गर्दाखेरि कन्क्लुजन, सर्टकटमा कन्क्लुजन भयो। यदि हामीलाई सबट्र्याक्सनको डाइरेक्सन सोधिराखेको छ भने जुन भेक्टरलाई सबट्र्याक्ट गर्छ त्यसलाई टेलबाट रिभर्स गरिदेऊ, अनि रिभर्स गरेकोपट्टि जुन भेक्टरलाई सबट्र्याक्ट गर्न भन्छ त्यसलाई टेलको एबाउट रिभर्स गरिदेऊ, अनि रिभर्स गरेकोपट्टि आफैले एउटा इमेजिनरी प्यारालोग्राम बनाऊ र त्यो आफैले इमेजिन गरेर बनाएको जुन प्यारालोग्राम छ त्यसैको डायगोनल नै के भइदिन्छ ए माइनस बी को डाइरेक्सन। यो हो सबट्र्याक्सनको रुल। त अब सबट्र्याक्सनमा हेर, अब यसैबाट म अर्को एउटा इम्पोर्टेन्ट कुरो लिन जान्छु। हेर, भेक्टरलाई प्यारलल सिफ्ट गर्यो भने क्यालकुलेसनमा कुनै चेन्ज आउँदैन। त लजिकली सोच त, यो प्यारलोग्राम जे छ यो पनि सेम साइडको छ, किनभने यो साइड त कमन छ माथिको लागि र तलको लागि, र यो जति लेन्थ हो यो पनि त्यतिकै लेन्थ ब्याक प्रड्युस गरे होइन। को मतलब यो प्यारलोग्रामलाई हेर, मैले यति पोर्सन जुन छ यति पोर्सनलाई यहाँबाट काटेर अनि यसलाई उकाएर अनि माथिको प्यारलोग्राम माथि ढ्याप्प ओभरल्याप गरिदियो भने, यदि मैले माथिको प्यारलोग्राम माथि ओभरल्याप गरिदिएँ भने त को को माथि ओभरल्याप हुन्छ? यसरी काटेर यसलाई झिकेर यसरी ओभरल्याप गरिदियो भने यो जुन डायगोनल देखिरहेछ यो डायगोनल जुन छ ठ्याक्क यो यसरी यसमा फिट हुन्छ, यसमा फिट भइदिन्छ। त यदि यसलाई ओभरल्याप माथि गरिदियो भने यो जुन ए माइनस बी वाला डायगोनल छ त्यो ठ्याक्क यसमा फिट भइदिन्छ, it will fit here है। त यहाँनिर ए माइनस बी डायगोनल यदि फिट हुन्छ भने यहाँ एउटा कन्क्लुजन के निकाल्न सकिन्छ हेर, यो दुईटा डायगोनल प्यारलल पनि छ हेर त। त यो ए माइनस बी ठ्याक्क यसमा फिट भएपछि त यसको लेन्थ जति छ यसको पनि लेन्थ त त्यति नै भइदियो, मतलब म्याग्निट्युड त सेम छ र यो दुईटा डायगोनल प्यारलल पनि छ। त यदि भेक्टर क्वान्टिटी प्यारलल छ भने यिनीहरूको पोजिसन हामीले सिफ्ट गर्यो भने क्यालकुलेसनमा कुनै चेन्ज आउँदैन। त यो यदि ए माइनस बी हो भने यसलाई पनि हामी के भन्न सक्छौँ? ए माइनस बी नै भन्न सक्छौँ। त यसलाई पनि के भन्न सक्छौँ? ए माइनस बी। तब कन्क्लुजन हेर त, यदि मैले यसलाई ब्याक प्रड्युस नगरेर माथिको फिगरमा मात्र हेऱ्यो भने मेरो कन्क्लुजन के आउँछ हेर त, यो डायगोनल चाहिँ A vector plus B vector थियो, ठिक, ए को टेल यहाँ छ, यहाँनिर ए भेक्टर थियो, ए को टेल यहाँ छ, बी को पनि टेल यहाँ छ, त यिनीहरूको टेलबाट पास हुने डायगोनल यिनीहरूको सम थियो। तर अर्को जुन बाँकी भएको डायगोनल थियो त्यो भनेको यिनीहरूको के आइदियो? डिफरेन्स आइदियो। जस्तै यता डाइरेक्सन फर्काइदियो भने ए माइनस बी, तर उल्टा उतापट्टि यदि डाइरेक्सन फर्काइदियो भने फेरि योसित मिल्न जान्छ। हेर त, उता डाइरेक्सन फर्काऊ त योसित मिल्न गयो त this will be B minus A भइदिन्छ। उता डाइरेक्सन फर्काउने बित्तिकै यो के भइदिन्छ? बी माइनस ए। को मतलब यो डायगोनल ए प्लस बी हो भने यो डायगोनल ए माइनस बी पनि हुन सक्छ, बी माइनस बी हुन सक्छ। कुन बेला ए माइनस बी हुन्छ, कुन बेला बी माइनस ए हुन्छ, It depends on their direction. त्यसैले एउटा सिङ्गल प्यारालोग्राममा पनि हामीले ए माइनस बी के हो भनेर पत्ता लगाउन सक्छौँ। जस्तै यो प्यारालोग्राममा यो भेक्टर ए हो, यो भेक्टर बी हो, तिनीहरूको टेलबाट पास हुने यो जुन डायगोनल छ यो डायगोनललाई हामी ए प्लस बी भन्न सक्छौँ। त अब यो जुन डायगोनल देखियो त यो डायगोनल भनेको ए माइनस बी पनि हुन सक्छ या बी माइनस ए पनि हुन सक्छ। यता फर्कायो भने ए माइनस बी हुन्छ, उता फर्काइदियो भने के हुन्छ, बी माइनस ए हुन्छ। त त्यसैले यहाँनिर हाम्रो एउटा कन्क्लुजन आयो कि यदि प्यारालोग्राममा त दुईटा डायगोनल हुन्छ, प्यारालोग्राममा दुईटा डायगोनल हुन्छ र एउटा डायगोनल यदि दुईटा भेक्टरको सम हो भने अर्को डायगोनल चाहिँ ती दुईटा भेक्टरको के हुन्छ, सबट्र्याक्सन हुन्छ। त यही हो कन्क्लुजन हो यो फिगरको। ओके, यो फिगरको कन्क्लुजन म पहिला लेखिदिन्छु अनि त्यसपछि यसलाई न्युमेरिकल प्रब्लममा कसरी एप्लाई गर्ने त्यसको बारेमा म डिटेल्सहरू भन्छु अब। ओके, एकछिन यो पुरै सफा भएन। त भनेपछि if one of the diagonals of a parallelogram represent sum of two vectors, then another diagonal represent their difference. यो अहिलेको कन्क्लुजन आयो र यो कन्क्लुजन म यहाँ लेखिदिन्छु, सबैले नोट गर्ने। If another diagonal चाहिँ यिनीहरूको के देखाउने रहेछ, डिफरेन्स देखाउने रहेछ। यो अहिलेको कन्क्लुजन हो। अब म केही फिगरहरू कोर्छु र यी फिगरहरूमा कुन डायगोनल सम हो र कुन डायगोनल डिफरेन्स हो, सब्ट्र्याक्सन हो, त्यो कुरो हामी पत्ता लगाउँछौँ। ओके, त अर्को नेक्स्ट फिगरमा हेरौँ। अब यसको सम र डिफरेन्स दुइटै देखाउने गरी म केही फिगरहरू एउटा सिङ्गल फिगरमा मात्र है, त दुई तरिकाले आइडेन्टिफाई गर्न मिल्छ। एउटा त रिभर्स गरेर आइडेन्टिफाई गर्न मिल्छ र अर्को एउटै प्यारालोग्रामभित्र पनि हामी के गर्न सक्छौँ, आइडेन्टिफाई गर्न सक्छौँ। त पहिला म रिभर्सैवाला प्र्याक्टिस गराइदिन्छु है, त्यसपछि चाहिँ पहिला रिभर्सबाट नै प्र्याक्टिस गरौँ, त्यसपछि एउटै प्यारालोग्रामभित्र देखाउने। ओके, म यहाँ डिफ्रेन्ट प्यारालोग्रामहरू कोर्दैछु। स्केल युज गरौँ भने अलिक टाइम लाग्ला, अलि रफली नै हेरौँ ल। यो एउटा प्यारालोग्राम छ, प्यारालोग्राम भन्दा पनि सिम्पली दुईटा भेक्टर मात्र देखाउँ अनि त्यसपछि चाहिँ प्यारालोग्राम कोरौँला। Okay, this is A vector and this is the B vector. यसमा थीटा एंगल दिएको छ। यहाँनिर मलाई बी माइनस ए देखाउनु पर्नेछ। जस्तै we have to find, यहाँनिर मेरो हेडिङ छ you have to find B vector minus A vector, यति पत्ता लगाउनु पर्नेछ। ठिक, त यदि मैले यहाँ बी माइनस ए पत्ता लगाउनु छ भने त रुल के छ, जसलाई सबट्र्याक्ट गर्न भन्छ त्यसलाई रिभर्स गर्ने। त यो बी हो, यो ए हो, त एलाई सबट्र्याक्ट गर्नुपर्ने हो नि। त एलाई चाहिँ चुपचाप यसको टेलको एबाउट आफूले के गर, रिभर्स गर। ल, यसलाई रिभर्स गरिसकेपछि रिभर्स गरेकोपट्टि एउटा प्यारालोग्राम बनाऊ। त यसलाई रिभर्स गरेँ अनि रिभर्स गरेकोपट्टि मैले के गरेँ, एउटा प्यारालोग्राम बनाएँ है। त प्यारालोग्राम यस्तो बन्यो। त रिभर्स गरेकोपट्टि जुन प्यारालोग्राम बनिरहेछ त्यो प्यारालोग्रामको डायगोनल नै के हुन्छ, बी माइनस ए हुन्छ। त रिभर्स गरेकोपट्टि एउटा प्यारालोग्राम बनाउँदाखेरि यो प्यारालोग्रामको डायगोनल त यो हो, त यो डायगोनल नै के भइदिन्छ, this will be the direction of B vector minus A vector. यो एउटा इक्जाम्पल भयो। अर्को इक्जाम्पल म डिफ्रेन्ट तरिकाले प्र्याक्टिस गराइदिन्छु सबैजनालाई। जस्तै जसरी पनि हुनसक्छ, जस्तै यस्तो टाइपको फिगर पनि हुनसक्छ। ल, यो एउटा भेक्टर छ र अर्को भेक्टर चाहिँ यसरी राखेको छ। ल, okay, and condition is that this is A vector and this is B vector, र यो दुईटाको बिचको एंगल कति छ, थीटा। र यहाँ मलाई भनिरहेछ you have to calculate B minus A, you have to calculate B vector minus A vector. त हेर, त बीबाट ए सबट्र्याक्ट गर्नु छ, त जसलाई सबट्र्याक्ट गर्नु छ त्यसलाई रिभर्स गरेर प्यारालोग्राम बनाऊ। त बीबाट ए सबट्र्याक्ट गर्नु छ भने म एलाई के गरिदिन्छु, ब्याक प्रड्युस गर्छु। ल, त एलाई रिभर्स गर्यो भने त यता कतै आउँछ, त त्यो ए हो, then this will be minus A. अनि रिभर्स गरिसकेपछि त्यस्तै यो ए हो भने यहाँनिर यो माइनस ए भइदियो, र रिभर्स गरिसकेपछि this is minus ए। अनि रिभर्स गरेकोपट्टि आफैले एउटा प्यारालोग्राम बनाऊ। त यिनीहरूलाई साइड मानेर माइनस ए र बीलाई साइड मानेर एउटा प्यारालोग्राम बनाउनु पर्यो। त प्यारालोग्राम बनाउनु छ भने त्योसित प्यारलल साइड्स मैले यता कोरिदिन्छु हेर, ठिक, र एसित प्यारलल साइड्स म के गर्छु, यताबाट कोरिदिन्छु।
त एउटा प्यारालोग्राम मैले बनाइसकेँ। त यो प्यारालोग्राम बनाइसकेपछि यो प्यारालोग्रामको जुन डायगोनल हुन्छ यो डायगोनल नै के हुनेवाला छ हाम्रो सब्ट्र्याक्सनको डाइरेक्सन। त this will be the direction of B vector minus A vector. यसरी हामी निकाल्छौँ। अब केही अब्लिक फिगरहरू पनि लिएर हेर्छु म। नेक्स्ट इक्जाम्पल ल यता लिउँ होला। नेक्स्ट इक्जाम्पल मैले यस्तो टाइपको फिगर जस्तो पनि हुनसक्छ, यो एकचोटि प्र्याक्टिस गर्ने डियर स्टुडेन्ट्स है। जस्तै यसरी लियो ल, यस्तो टाइपको छ रेन्डमली, ठिक। र मैले मानिदिएँ कि this is A vector and this is B vector र here you have to find A vector minus B vector. हेर you have to find here A vector minus B vector. त रुलले के भन्छ, जसलाई सबट्र्याक्ट भन्छ त्यसलाई रिभर्स गरिदियो है। त एबाट बी सबट्र्याक्ट गर्नु छ त यो थिटा एङ्गल हो, त बीलाई रिभर्स गर्छु। यसमा त बीलाई सबट्र्याक्ट गर्न भन्यो त मैले बीलाई के गरिदिएँ, रिभर्स गरेँ ल। त बीलाई रिभर्स गर्दाखेरि यहाँनिर आयो माइनस बी। अनि रिभर्स गरिसकेपछि रिभर्स गरेकोपट्टि एउटा प्यारालोग्राम बनाउने अनि त्यो प्यारालोग्रामको डायगोनल नै के हुन्छ, यिनीहरूको सबट्र्याक्सन हुन्छ। त यतापट्टि यदि मैले एउटा प्यारालोग्राम बनाउन खोजेँ भने योसित प्यारलेल साइड्स त पहिला एउटा स्केच गरौँ है। त मैले के गरिदिएँ, योसित प्यारलेल यता कोरिदिएँ, ओके, एरो नदेखाउँदा नि हुन्छ। र योसित प्यारलेल त मैले माथि कोर्नुपर्छ, त योसित प्यारलेल मैले के गरिदिएँ, माथि देखाइदिएँ यसरी। त ल त अब हेर, त भनेपछि रिभर्स गरेकोपट्टि एउटा प्यारालोग्राम बनाएर यो प्यारालोग्रामको जुन डायगोनल हुन्छ त्यो डायगोनल नै के हुन्छ, सबट्र्याक्सन। त यसको डायगोनल केही यस्तो टाइपको आइरहेछ, त यस्तो टाइपको आइरहेछ भने this diagonal will be A vector minus B vector. त जे होस् यो केही रुल्सहरू छ। त यो सबै रुलको कन्क्लुजन के थियो कि जुन भेक्टरलाई सबट्र्याक्ट गर्न भनेको हुन्छ त्यो भेक्टरलाई टेलको एबाउट रोटेट गरिदिने अनि रोटेट गरेकोपट्टि आफूले के गर, प्यारालोग्राम बनाऊ अनि त्यो प्यारालोग्रामको जुन डायगोनल हुन्छ त्यही डायगोनल नै के हुन्छ, सबट्र्याक्सनको डाइरेक्सन हुन्छ। जस्तो सुकै फिगर दियोस्, अब्लिक फिगरलाई एउटा अझ म एक्जाम्पलको लागि दिइदिन्छु कि सपोज गर दुईटा भेक्टर यसरी बसिरहेको छु, एउटा भेक्टर यो छ र अर्को भेक्टर यो छ। अब नाम जे पनि राख्न सक्छ नि, मान न this is P vector and this is Q vector र यो दुईटाको बिचको एङ्गल कति छ, थीटा। अब मलाई भनेको you have to find Q minus P। ल यहाँनिर भन्यो Q vector minus P vector, त Q vector minus P भेक्टरको direction कता हो देखाऊ त हेर। त क्यूबाट पी सबट्र्याक्ट गर्नु छ, त जसलाई सबट्र्याक्ट गर्नु छ त्यसलाई रिभर्स गर अनि यतापट्टि प्यारालोग्राम बनाइदियो। त मैले पी भेक्टरलाई रिभर्स गर्छु ल, ओके, त यतातिर मैले रिभर्स गरिदिएँ, त this is P vector minus P vector है। अनि रिभर्स गरेकोपट्टि एउटा प्यारालोग्राम बनाऊ। त प्यारालोग्राम बनाउँदाखेरि एल योसित प्यारलेल यसरी कोर्ने र त्यो योसित प्यारलेल यसरी कोर्नु पर्यो। त जे होस् यसलाई त रिभर्स गरिसक्यो, रिभर्स गरिसकेपछि रिभर्स गरेकोपट्टि प्यारालोग्राम बनाउनु पर्यो यी दुईटालाई साइड मानेर हो। त यी दुईटालाई साइड मानेर यदि प्यारालोग्राम बनायो भने त अब पहिला त योसित प्यारलेल साइड चाहिँ आउँछ, ठिक। त अलि प्यारल नदेखिए पनि I hope you will understand, मैले एक्ज्याक्ट नापेरै त गरिरहेको छैन, अन्दाजको भरमा प्यारल देखाइरहेको छु यस्तो। ल त जस योसित प्यारल मैले यो माने, अब योसित प्यारल मैले यता कोर्नुपर्छ, ओके। त योसित प्यारल यदि मैले कोरेँ भने केही यस्तो टाइपको आइरहेछ। ल त प्यारल कोर्ने बित्तिकै यहाँ एउटा के बनिदियो, प्यारलोग्राम बनिसक्यो। अनि यो प्यारलोग्रामको डायगोनल नै के होला, यी दुईटाको सबट्र्याक्सन। त यसको डायगोनल केही यो डाइरेक्सनमा गइरहेछ, त यो डाइरेक्सनमा गयो, त this diagonal will be subtraction of this is Q vector minus P vector होला। त यो हाम्रो कन्क्लुजन हो। भनेको मतलब अहिलेको जुन हामीले थ्योरी पढ्यो त्यही थ्योरीलाई मैले यहाँ प्र्याक्टिस गराइदिएको को मतलब यस्तो भयो कि जुन भेक्टरलाई सबट्र्याक्ट गर्न भन्यो त्यसलाई टेलको एबाउट रिभर्स गरिदेऊ र रिभर्स गरेकोपट्टि चाहिँ आफूले के गर, एउटा प्यारालोग्राम बनाऊ र त्यो प्यारालोग्रामको डायगोनल नै के हुनेवाला छ, यिनीहरूको सबट्र्याक्सनको डाइरेक्सन हुन्छ। त जे होस् रिभर्स गरेर हामी सबट्र्याक्सनको डाइरेक्सन यसरी निकाल्न सक्छौँ। अब अर्को पोइन्टतिर म जान्छु। यदि रिभर्स नगर्ने हो भने त एउटै प्यारालोग्राममा पनि, एउटै प्यारालोग्रामभित्र पनि सबट्र्याक्सनको डाइरेक्सन हामी देखाउन सक्छौँ अघिको लास्टमा लेखाएको पोइन्ट अनुसार। त लास्टमा लेखाएको पोइन्ट के थियो कि यदि कुनै प्यारालोग्रामको एउटा डायगोनल एडिसन हो भने अर्को डायगोनल चाहिँ के हुन्छ, सबट्र्याक्सन हुन्छ। त त्यो पोइन्टको बेसिसमा पनि हामी सबट्र्याक्सन देखाउन सक्छौँ। जस्तै इक्जाम्पलको लागि यस्तो भएर, जस्तै यो एउटा प्यारालोग्राम, म सबैमा ए माइनस बी देखाउँछु है, सबैमा फाइन्ड ए माइनस बी, यो हाम्रो हेडिङ भयो। ओके, त पहिला त प्यारालोग्राम नै कम्प्लिट गरौँ। ल, this is parallelogram, parallel साइड्सहरू होला भनेर मानौँ एकछिनको लागि। ल, This is parallelogram. अब यो प्यारलोग्राममा this is A vector and this is B vector. ठिक, यिनीहरूको बिचको एङ्गल यो एक्युट एङ्गल देखाइएको छ। त्यस्तै म अर्को पनि इक्जाम्पल लिन्छु, नेक्स्ट प्यारलोग्राम पनि म यहाँ कोरेर हेर्छु। Let us suppose this is another parallelogram. यो एक्युट एङ्गल थियो दुईटाको बिचमा, त अब यहाँ म अब्ट्युज एङ्गल लिइदिन्छु ताकि डिफ्रेन्ट डिफ्रेन्ट प्यारलोग्राममा हामीले चाहिँ प्र्याक्टिस होस्। ल, यो एउटा साइड भयो अनि अर्को साइड चाहिँ यस्तो टाइपको मैले लिएँ। त यहाँ पनि पहिला के गरौँ, प्यारलोग्रामले कन्स्ट्रक्ट गरौँ। ल, this is र प्यारलल साइड स्केच गरिदिउँ बेससित पनि। Okay, and this is another parallelogram. Okay, this is A vector and this is B vector. यहाँ ए र बी को बिचमा मैले के गरेँ, acute angle, sorry obtuse angle लिइदिएको छु। फेरि अर्को फिगर यहाँ छ, अर्को फिगरमा म राइट एङ्गल ट्रायङ्गल लिइदिन्छु। ओके, को मतलब रेक्टेङ्गल लिँदैछु, रेक्टेङ्गल। ओके, अलि रेक्टेङ्गल जस्तो पनि देखिनु पर्यो। This is rectangle. Okay, this will be A vector and this is B vector. अब यो सबैमा अब हामीले रिभर्स गर्दैनौँ, रिभर्स नगरिकन एउटै प्यारलोग्रामभित्र कुन ए प्लस बी हो र कुन ए माइनस बी हो त्यो देखाउनु पर्नेछ। त्यसको लागि त पहिला म डायगोनलहरू कम्प्लिट गरिदिन्छु यिनीहरूको। यसको लागि कलर अलि चेन्ज गरिदिन्छु। ओके, अब नेक्स्ट डायगोनलको लागि म चाहिँ रेड कलर लिन्छु है। This is another one, this is another one. ल, यहाँसम्म चाहिँ भयो। अब कुन ए प्लस बी हो र कुन ए माइनस बी हो त सबै पहिला ए प्लस बी आइडेन्टिफाई गरौँ। ओके, त ए प्लस बी आइडेन्टिफाई गर्नको लागि हामी के गर्छौँ, टेल र टेलबाट पास हुने जुन डायगोनल हुन्छ, टेल र टेलबाट पास हुने डायगोनल चाहिँ ए प्लस बी हुन्छ र ए प्लस बीलाई डायगोनल पत्ता लागिसकेपछि एनदर डायगोनल त अटोमेटिकली ए माइनस बी या बी माइनस ए भइ नै हाल्छ। त पहिला यो हेरौँ, ए भेक्टर र बी भेक्टरको टेल यो हो, त टेलबाट पास हुने डायगोनल यो हो, ठिक। त this diagonal will be A vector plus B vector, कुनै विवाद छैन। त यो डायगोनल जुन छ ए माइनस बी या बी माइनस ए हुन सक्छ। त मैले यहाँ लेखेँ this another one, यो ए प्लस बी हो। ओके, पहिला यसमा पनि हेरौँ, टेल त यहाँनिर छ, त टेल र टेलबाट पास हुने त this will be A vector plus B vector. यहाँ पनि ए भेक्टर र बी भेक्टरको टेल यहाँ छ, त obviously this diagonal will be A vector plus B vector. अब अर्को जुन डायगोनल छ that diagonal will be A minus B or B minus A. त अब यदि मैले ए माइनस बी लेख्न खोजेँ भने कतातिर डाइरेक्सन देखाउनु पर्छ, ए माइनस बी को डाइरेक्सन तल होला कि माथि होला? त यसको लागि अब रिभर्स गरेको जुन हाम्रो कन्सेप्ट थियो त्यो कन्सेप्टलाई मनमा नै सोचौँ एकचोटि। ए माइनस बी को डाइरेक्सन हामी कसरी निकाल्छौँ, ए यता छ बी यता छ, त ए माइनस बी को मतलब त बीलाई रिभर्स गर्छौँ। त बीलाई यदि रिभर्स गरिदियो भने यतातिर एउटा प्यारलोग्राम बन्छ र यसको डायगोनलको डाइरेक्सन त तल जान्छ यसरी। Then this will be the direction of A vector minus B vector, ठिक। त्यस्तै यो भनेको ए माइनस बीलाई देखाउनु छ यसमा, त ए माइनस बीलाई देखाउनु छ भने त बीलाई रिभर्स गर्यो भने त बी भनेको यता तल रिभर्स हुन्छ र तलपट्टि एउटा प्यारलोग्राम बन्यो भने यतातिर आइदिन्छ direction. Then this downward direction will be the A vector minus B vector. त्यस्तै यसमा पनि सेम कन्सेप्ट अनुसार सोच्यो भने this will be the direction of A vector minus B vector. Okay, अब यसबाट हामीलाई क्वेसन सोधियो कि यी सबै फिगरहरूमा कम्पेयर गरेर बताउनु पर्नेछ कि ए प्लस बी ठुलो छ कि ए माइनस बी ठुलो छ। जस्तै यो फिगरमा ए प्लस बी को म्याग्निच्युड ग्रेटर छ कि ए माइनस बी को म्याग्निच्युड ग्रेटर छ, यो फिगरमा पनि ए प्लस बी को म्याग्निच्युड ग्रेटर छ कि ए माइनस बी को म्याग्निच्युड ग्रेटर छ, एन्ड सिमिलरली यसमा पनि भन्नुपर्नेछ। ध्यान देऊ, मैले भेक्टरको फर्स्ट क्लासमा रिप्रेजेन्टेसन अफ भेक्टरमा सिकाएको थिएँ। अब कुनै पनि भेक्टरलाई स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्दाखेरि स्ट्रेट लाइनको लेन्थ नै त्यसको म्याग्निच्युड हुन्छ। त हेर त, त्यो कन्सेप्ट अनुसार सिधा एन्सर भन्न सक्छ। यो लेन्थ ए माइनस बी को हो र यो लेन्थ ए प्लस बी को, दुईटा डायगोनललाई कम्पेयर गरौँ त। दुईटा डायगोनललाई कम्पेयर गर्दाखेरि ए प्लस बी वाला डायगोनल र ए माइनस बी वाला डायगोनलमा त ए प्लस बी को लामो लेन्थ छ नि। त एक्युट एङ्गल हुँदाखेरि कन्क्लुजन के आउने हो है? यहाँनिर थीटा is less than के छ 90 डिग्री, यहाँनिर थीटा is greater than के छ 90 degree. This theta is equals to के भयो 90 डिग्री। र कति कति एङ्गल हुँदाखेरि त्यो केसमा हामीले हेर्छौँ त हेर, theta is less than 90 degree भन्दा त ए प्लस बी को लेन्थ जुन छ ए माइनस बी भन्दा ठुलो देखियो। There for conclusion यहाँ के आउँछ, ए भेक्टर प्लस बी भेक्टरको mod is greater than mod of A vector minus B भेक्टरको मतलब कुनै फर्मुला युज गर्नु परेन, जस्ट रुल अनुसार प्रोपोर्सन मिलाएर भेक्टर कोर्दाखेरि यसरी पनि हामी एन्सर के गर्न सक्छौँ, गेस गर्न सक्छौँ। यसमा हेरौँ, यो जुन छ अब्ट्युज एङ्गल छ थिटा, मतलब 90 डिग्रीभन्दा ग्रेटर छ। त यदि अब्ट्युज एङ्गल भइदियो 90 डिग्रीभन्दा ग्रेटर छ तर 180 डिग्रीभन्दा फेरि लेस हुनु पर्यो। अब्ट्युजको सेन्स थीटा is 90 डिग्रीभन्दा ग्रेटर हुनु पर्यो र 180 डिग्रीभन्दा चाहिँ के हुनु पर्यो, लेस हुनु पर्यो। यो कन्सेप्ट त यसलाई अब्ट्युज एङ्गल भन्छौँ। त यसमा कुन ठुलो छ, ए प्लस बी ठुलो छ कि ए माइनस बी ठुलो छ? हेर त, ए प्लस बी को कम्पेरिजनमा ए माइनस बी को त डायगोनल लेन्थ ग्रेटर छ नि। त यहाँ सिधा कन्क्लुजन के लेख्न मिल्छ, A minus B vector mod is greater than mod of A vector plus के हुन्छ बी भेक्टर। त हेर, कुनै पनि फर्मुला हामीले युज गर्नु परेन, डाइरेक्ट ज्योमेट्रिकल्ली एन्सर गेस गर्न सकियो। अब यहाँनिर 90 डिग्रीमा के हुन्छ त आफै सोच न, रेक्टेङ्गलको डायगोनलहरू त इक्वल लेन्थको हुन्छ, कुनै पनि रेक्टेङ्गलको डायगोनलहरू इक्वल लेन्थको हुन्छ। त 90 डिग्रीमा हुँदाखेरि कन्क्लुजन के आयो त mod of A vector plus B vector is equals to mod of A vector minus B vector. त मोड्युलमा एउटा क्वेसन दिएको छ, हेर कतिजनाले फर्मुलाबाट सल्भ गर्न खोज्छ, यो ट्रिकबाटै एन्सर आइरहेछ ज्योमेट्रिकल फिगरबाट। मोड्युलमा एउटा क्वेसन के दिएको छ कि P vector and Q vector are acting at a point angle at angle 120 degree. ठिक, पी भेक्टर र क्यू भेक्टर जुन छ एउटा पोइन्टमा 120 डिग्रीको एङ्गलमा एक्ट भइरहेछ अनि सोधिरहेछ। त्यसपछि यस्तै टाइपको अप्सन्सहरू छ त पी भेक्टर प्लस पी भेक्टरको sum is less than P minus Q, P vector plus Q vector is equals to P vector minus Q vector, P vector plus Q vector is less than P vector minus Q vector. यस्तो डिफरेन्ट अप्सन्सहरू राखेको छ। त अब्ट्युज एङ्गल भनेको छ 120 डिग्री भनेको छ, त यो केस होइन, त त्यसको एन्सर के हुनुपर्छ, पी भेक्टर माइनस क्यू भेक्टरको mod is greater than mod of P vector plus Q vector. त यसरी ज्योमेट्रिकल्ली चाहिँ हामी के गर्न सक्छौँ, मोस्ट अफ the भेक्टरको क्वेसन्स आफूले कन्सेप्ट अनुसार सल्भ गर्नु छ भने आफूले के गर्ने बेस्ट उपाय के हुन्छ, प्रोपोर्सन मिलाएर फिगर गरौँ र यो फिगरबाट नै धेरैको हामी चाहिँ एन्सर निकाल्न सक्छौँ। त्यस्तै म एउटा अझै इक्जाम्पल लिन्छु यहाँनिर। नेक्स्ट इक्जाम्पल मेरो यस्तो छ, यो त सबै ज्योमेट्रिकल्ली हामीले सबट्र्याक्सन निकाल्दैछौँ, कोअर्डिनेट सिस्टम अनुसार निकाल्न अझ बाँकी छ, त्यसको कन्सेप्टहरू दिन बाँकी छ। अहिले चाहिँ हामी केही ज्योमेट्रिकल केसेसहरू प्र्याक्टिस गर्छौँ अनि त्यसपछि कोअर्डिनेट सिस्टममा जान्छौँ। ओके, जस्तै दुईटा भेक्टर यस्तो टाइपको दियो, this is A vector and this is B vector, र यो दुईटाको यो जस्तै बी भेक्टरको जुन टेल छ यहाँनिर छ कतै, र यो एङ्गल थिटा भनिरहेछ, राइट? र यसमा सोधिरहेछ find A vector minus B vector, find direction of A plus B and direction of A minus B. दुईटैको direction यो ज्योमेट्रिकली फाइन्ड गर्नुपर्नेछ। त लजिकली सोचौँ त पहिला, फर्स्टमा त हामी के गर्छौँ, ए प्लस बीको डाइरेक्सन निकाल्छौँ। त ए प्लस बीको डाइरेक्सन निकाल्नको लागि हामी के गर्छौँ, दुईटाको टेल एक ठाउँमा छ कि छैन त्यो चेक गर्छौँ। त के ए र बीको टेल एक ठाउँमा छ छैन? त यदि हामीले प्यारलोग्राम कम्प्लिट, पहिला प्यारलोग्राम नै कम्प्लिट गरेर हेरौँ न, यो ए भेक्टर र यो बी भेक्टर हो। त एसित प्यारलल साइड्स मैले के गरिदिएँ, माथितिर बनाइदिएर एसी, यो एसित प्यारलल र बीसित प्यारलल तान्यो भने केही यस्तो टाइपको आउला। हेर त यहाँ मैले प्यारलोग्राम त कम्प्लिट गरेँ, ठिक छ, प्यारलोग्राम कम्प्लिट भइसक्यो मेरो। अब एउटा यो डायगोनल छ त अर्को यो डायगोनल छ, त म डायगोनलहरू पनि देखाइदिउँ, अलि सजिलो होला। Okay, this is one diagonal And the another will be, म रेड कलरले देखाउँछु ताकि हामीलाई कन्फ्युजन नहोस्, this is another diagonal. अब यसमा कुन डायगोनल ए प्लस बी हो र कुन डायगोनल चाहिँ ए माइनस बी हो त्यो हामीले पत्ता लगाउनु। त्यो डायगोनल ए प्लस बी होला जुन डायगोनल यिनीहरूको टेलबाट पास हुन्छ। त अब टेलबाट पास हुने डायगोनल खोज्नु छ भने त पहिला यी दुईटा भेक्टरको टेल एक ठाउँमा त हुनु पर्यो। त टेल ल्याउने उपाय के छ त हेर त, एउटाले प्यारलल सिफ्ट गरौँ त यो ए भेक्टरले मैले प्यारलल सिफ्ट गरेर माथि पनि लैजान सक्छु त। ल त ए भेक्टरलाई मैले यहाँबाट प्यारलल सिफ्ट गरेर माथि लगिदिएँ। त ए भेक्टरलाई सिफ्ट गरेर माथि लगिसकेपछि ए भेक्टरको टेल र बी भेक्टरको टेल एक ठाउँमा भेटियो। त यो जुन डायगोनल देखिरहेछ this diagonal ए र बी को टेलबाट पास भइरहेछ, त this diagonal will be A vector plus B vector. अब यो यदि ए प्लस बी हो भने another diagonal obviously A minus B हुन्छ, डायगोनल ए माइनस बी हुन्छ। त ए माइनस बी को डाइरेक्सन कता होला, माथितिर होला कि तलतिर होला, त्यो फाइन्ड आउट गर्नको लागि हामी रिभर्स गरेर हेर्छौँ। त ए माइनस बी को डाइरेक्सन त बी यता छ, बी यतातिर छ, त रिभर्स गरिदियो भने त यतातिर माइनस बी भइदिन्छ, त प्यारलोग्राम यसरी बन्छ, त डाइरेक्सन यसरी गइदिन्छ हो। त यतातिर गइदियो भने this direction will be A vector minus B vector. त यसरी हामी र अर्को पनि मेथड हुन सक्छ, बीलाई यता प्यारलल सिफ्ट गरेर यतातिर प्यारलोग्राम बनाएर अनि this will be A plus B र यतातिरको डायगोनल चाहिँ के हुन्छ ए माइनस बी। जसरी कोरे नि यो सबै एउटै कुरो हो। त यसरी हामीले आज के गर्यौं, जोमेट्रिकल्ली जान्यौं कि दुईटा भेक्टरको जुन छ हामीले एडिसनको डाइरेक्सन कसरी निकाल्छौँ र सब्ट्र्याक्सनको डाइरेक्सन कसरी निकाल्छौँ, यो हामीले जोमेट्रिकली जान्यौँ। अब यसपछि सिधा न्युमेरिकल प्रब्लम्सहरू छ। अब कुनै अब्जेक्ट ए यतातिर गयो, बी यतातिर गयो, सर्टेन एङ्गल थिटा दिएको हुन्छ, त एउटाले अर्कोलाई देख्दाखेरि कतातिर गएको देख्छ, यो रिलेटिभ हो र रिलेटिभ भनेको रियलमै सब्ट्र्याक्सन नै हो। आजै मैले न्युमेरिकल प्रब्लमहरू पनि सिकाइदियो भने चाहिँ भिडियो धेरै लामो हुन्छ, त्यसैले न्युमेरिकल प्रब्लम जुन छ यसको म चाहिँ नेक्स्ट पार्टमा डिल गर्छु। र डियर स्टुडेन्ट्स, यो थ्योरी थियो भेक्टर सब्ट्र्याक्सनको। कतिजनाले चाहिँ पुरै सर्टकटमा जान खोज्छ, सर्टकटको बाटो चाहिँ कहिलेकाहीँ धेरै महँगो पर्छ। हामी के गर्छौँ, ए माइनस बीको फर्मुला रट्न खोज्छौँ, यो हुन्छ ए माइनस बी कन्सेप्ट युज नगरिकन सिधा फर्मुला यस्तो र हचुवा तरिकाले अब सब्ट्र्याक्ट रिभर्स गर्नुपर्ने। मैले जति डिटेलमा कन्सेप्टहरू सिकाएँ, यो कन्सेप्टहरू यदि डिटेलमा हेरेको छैन भने निश्चित पनि चाहिँ के हुन्छ, न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि गाह्रो हुन्छ नै हुन्छ। र प्लस टूको बुकहरूमा एउटा केस मात्र देखाइदिया हुन्छ, मैले यहाँ डिफ्रेन्ट केसेसहरू देखाएँ ताकि डिफ्रेन्ट टाइपको प्रब्लम आयो भने पनि मेरा प्यारा स्टुडेन्ट्सहरूले चाहिँ रिभर्स गर्न सकुन् र यो प्रब्लम चाहिँ मिस्टेक नगरून्। र हाम्रो भिडियो राम्रो लागिरहेछ भने प्लिज लाइक गरौँ हाम्रो भिडियोलाई and see you soon in next.